हेर हेर, जडियाहरूको ताल दिनमै रक्सी खाएर हिँड्छ।
पुलिस भाइ, पुलिस बहिनी पनि रहेछ नि। त्यो पुलिस भन्दैन जे पाइ त्यही पनि शङ्का लाग्छ कि हामीलाई मापासी चेक गर्नु न। होइन, हामीले के खायौँ भनेर देखे हो।
खबरदार, फेरि चिसो सिँढीमा लगेर पानी खन्याउनु नपरोस्।
किन चुट्ने हामीलाई? किन चुट्ने हामीलाई? हामीले के नै बिगार गरेका छौँ र? अनि चिसो खोरमा लगाएर चिसो पानी पनि खनाउने हामीलाई? के हो पारा? के हो पारा?
दिउँसै बाटोमा जाँड खाएर हल्ला गर्दै यसरी हिँड्ने हो त?
नो, इम्पोसिबल, यो हुनै सक्दैन। ल धरो धरो सत्य सत्य राम राम, थाहा छैन हामीले।
हो, यिनीहरूले जाँड खाएको होइन, पिठोको दही खाएको हुनुपर्छ, त्यही भएर यस्तो हर्र बास्ना आइरहेछ। कि कस्तो छ?
होइन यार, यो सागको त खुसी छ कि क्या हो? अनि दहीमा पनि कहाँ पिठो पनि कहाँ दही हुन्छ त?
चुप लाग। यिनी जडियाहरूलाई चौकीमा लगेर थुनिदिनुपर्छ।
साहब, मेरो भतिजो विदेशबाट आएको हो कि, अनि विदेशबाट सिलप्याक ल्याइदिएको थियो होइन, त्यही खाएको अलिक बढी भएछ कि साहब, रिसानी माफ के, हामी जान्छौँ है।
जाने हो जाने हो, पहिला चौकीमा हिँड, त्यसपछि कता जान मन लाग्छ त्यतै जानु। साप यिनीहरूलाई चौकीमा लैजाउँ।
होइन, हामी किन जाने चौकीमा? किन जाने चौकीमा? हामीले खायौँ त खायौँ, आफ्नै सम्पत्ति खाएर चुप चुप क्या कस्तो। होइन, हामीले कसैको पनि केही बिगारेको छैन भने हामीले किन लाने चौकीमा? किन लाने चौकीमा?
चुप लाग, चुपचाप जान्छस् कि घिसारेर लैजाउँ?
ल हेरौँ त, ल हेरौँ त कसरी लाँदो रहेछ हामीलाई पनि। ए त्यो अरबौँ खरबौँ भ्रष्टाचार गर्ने चाहिँ लान नसक्ने, जन्मारा बलात्कारलाई लान नसक्ने, हामीलाई लाने। ल लैजाऊ, ल लैजाऊ, लैजाऊ।
बढ्ता बोल्दो रहेछ सब यिनीहरू, यिनीहरूलाई त कुट्दै घिसार्दै लानु।
लैजाउँ, यिनीहरू घिसार्दै।
ए लुगा
वनमा फुल्यो फुल माया लाउँदै म हुँदैन।
ओहो, कहाँ हो मैयाहरू? टाढैको यात्रा हो कि के हो? निकै ठाटिएर हिँडिरहेछौ त।
चिन्नु नजान्नु घचेडी माग्नु कति न, हामी जाँदैन तिमीहरूलाई चाहिँ के मतलब नि, होइन?
ओहो, यति राम्रो अनुहारले यो छुच्चो बोलेको त कटक्कै सुहाएन हो।
होइन, तिमीहरूलाई बाटोमा हिँडेको चेलीबेटीलाई यसरी जिस्काउनु लाज लाग्दैन?
किन हामीले लुगा लाएको छैन र? होइन आशिष, के मान्छे पर्योहरू?
मुख सम्हालेर बोला तिमीहरू। यदि केटी नै जिस्क्याउनु छ भने तिमीहरूको घरमा गएर आफ्नै दिदीबहिनीलाई जिस्क्याऊ। राम्रो मुखले भनिदिएको छु, चुप लागेर आफ्नो बाटो लाग, नत्र
नत्र नत्र के मैया?
के भयो भाइ बहिनीहरू, एकअर्कामा किन रन्किरहेछौ तिमीहरू?
नमस्ते म्याम, हेर्नुहोस् न यी गुन्डाहरूले के के भनेर जिस्क्याउँछन् जिस्क्याउँछन् हामीलाई, बाटो हिँड्न पनि दिँदैनन् राम्रोसँग भने।
के हो भाइ, तिमीहरूको काम छैन? गाउँको दिदीबहिनी चेलीबेटी देख्नै नहुने जिस्काउँदै हिँड्छौ?
खुरुक्क तपाईँहरू कहाँ जान लाग्नु भयो जानुहोस्, हामीले तपाईँहरूलाई जिस्काएका छैनौँ।
लफङ्गाहरू, तिमीहरूले कोसँग गफ गर्दैछौ थाहा छ?
रानी बनाऊ भन्यो भने राजा हटिसके, राष्ट्रपति पक्कै होइन, जोसुकै होस्, हामीलाई के मतलब?
सरी म्याडम, अबदेखि यस्तो गल्ती कहिले गर्दैनौँ। उही हिँड्छौँ भाइ, हिँड।
यस्ता गलत मान्छेहरूसँग पनि वाद विवाद गरेर बस्ने हो त नानीहरू?
हामीले चाहेर कहाँ वाद विवाद गरे हो त म्याम? उहाँले एकदमै ठिक गर्नुभयो हाम्रो लागि। ती केटाहरू नै त्यस्तै छन्।
मेरो त तरिकै त्यही हो, कसैले बढी बोलिहाल्यो भने थोपिदिने हो। अनि कता जान लागेको हो नि?
यसो बजारतिर जाऊँ कि भनेको।
ए ल ठिक छ, मेरो भिजिटिङ कार्ड लिइराख्नु, केही पर्यो भने यसमा कन्ट्याक्ट गर्नु है।
हस्।
हेलो हेलो हेलो, हजुर नमस्ते।
नमस्ते नमस्ते।
को बोल्नुभयो होला? म समीक्षा बोल्दैछु, पत्रकार समीक्षा।
अनि नेताजी हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ, किन र?
उहाँसँग केही कुराकानी गर्नुपर्ने थियो, त्यसैले दिनुस् न।
हुनुहुन्छ त भने। हेर्नु न, उहाँ त मोबाइल चार्जमा राखेर बाहिर निक्लिनु भएको छ।
बाहिर निस्किनु भएको छ रे? अनि भर्खरै घरमै हुनुहुन्छ भन्नुभयो होइन त?
हो, तर घरमा त भनेको होइन नि, साँच्चै बाहिर निक्लिनु भएको छ कि उहाँ।
ए ल त ल। उहाँ आएपछि एकचोटि मलाई कल ब्याक गर्न लगाइदिनुस् न है, जरुरी काम छ कि।
नमस्ते दाइ।
नमस्ते नमस्ते। खोइ मन्त्रीजी?
मन्त्रीजी भित्र हुनुहुन्छ, कोही आए बस्दै गर्नुभएको छ, बस्नु बस्नु न।
नमस्कार मन्त्री।
नमस्कार।
विपक्ष दलबाट नेताजी आउने कुरा गर्नुभएको थियो, खोइ आइपुग्नु भएछ क्या?
आउँदै हुनु होला नि।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार, बस्नु न।
होइन मन्त्रीज्यू, यो व्हाइट बडीले त धेरै तहल्का मचायो नि।
मुला खाएपछि गनाउने डकार त आउने नै भयो नि नेताजी।
मुला पनि एक दुई टुक्रा आएर गम गमको खान्छ त हजुर।
सित्तै पाए चार पाती चुप पनि खाने हाम्रो परम्परा हो नि जीवनजी।
यस्तो अवस्थामा नैतिकताको आधारमा प्रधानमन्त्री आफैले राजीनामा दिनुपर्ने होइन र मन्त्रीज्यू?
कुरा त ठिकै हो नेताजी, तर नैतिकतालाई आधार मान्ने हो भने नेपालमा कुनै पनि पदमा नेपाली रहनै सक्दैनन्। अनि के देश चलाउन विदेशी ल्याउने?
अहिले हो होला गर्नेहरू उसले पायो मैले पाइन भनेर त उनी बखा निकालेका।
उन्नति र प्रगतिको नाराले सत्तामा पुगेको यो सरकार भ्रष्टाचारमा त खुब प्रगति गरेछ नि। पहिला लाख करोडको कुरा हुन्थ्यो, अहिले त अरबमा पुगेछ कुरा।
यो देशका नेताहरू जस्तो सुकै खोका नारा भोकेर सत्तामा गएका छन्, ती त त्यसका ताल सबै एउटै हुन्, पाखी ओढेर घिउ खाने।
हेर्नुहोस् न नेताजी, यहाँ कसलाई दोष दिने? सम्बन्धित क्षेत्रको एउटै मान्छे पनि निर्दोष देखिँदैन।
हामी विदेशीको नराम्रो कुरामा धेरै नकल गर्छौँ, राम्रो कुरामा चाहिँ किन गर्दैनौ? किन?
हामी जोगी हुनको लागि राजनीति गरेका होइनौँ भनेर कुर्ल्याउने हाम्रा देशका नेता, अनि हामी उसका जनता, अनि हाम्रो नैतिकता कस्तो होला मन्त्रीज्यू?
सबै एकै ड्याङका मुला हुन् भनेर बुद्धिजीवीहरूले त्यसै भनेका हुन् त।
यो देशका नेताहरू जनताले जे भने पनि पचाउँछन् भनेर कमाउनुतिर लाग्छन्। साँच्चै नेताज्यू, यो देशको कुर्सी नै त्यस्तै हो क्या हो?
कुर्सी त्यस्तो होइन नेताजी, हामी नेपाली नै त्यस्तो। योग्य र सक्षम व्यक्तिलाई हामी हराउँछौँ, गुन्डा दलाल भ्रष्टाचारीलाई जिताउँछौँ। अनि कसरी राम्रो होस्? कालो खाएपछि दिशा पनि त कालै हुने होइन र?
लथालिङ्गे देशको भत्ताभुङ्गे चाला, जसले सक्ला त्यसैले खाला। छोडिदिउँ यो सब कुरा, अब लागौँ क्यारे मन्त्रीज्यू।
अनि नेताज्यू, तपाईँले आउनुको त कुनै कारण बताउनु भएन।
खासै त्यस्तो केही काम छैन, यतिकै भेटघाट गरौँ भन्ने एउटा अभिप्रायले मात्र हो। काम पर्यो भने त मन्त्रीज्यूलाई म भनिहाल्छु नि। ल ल अहिले मन्त्रीज्यू।
अनि आजको प्रोग्राम के के छ हेर्नुहोस् त।
मन्त्रीज्यू, आज 11 बजे मन्त्री परिषदको मिटिङ तोकिएको छ। त्यसपछि धुले पुलको उद्घाटनमा पुग्नुपर्छ 1 बजे।
होइन साथी, हामी त साह्रै अप्ठ्यारोमा पऱ्यौँ।
किन र के हो? अब हाम्रो मिसनै यस्तै छ त, ठिकै छ त, के हो?
हाम्रो परिचय प्रहरीलाई पनि दिन नमिल्ने, अनि हाम्रो आफन्त पनि कोही नभएको, अनि यस्तो अवस्थामा हाम्रो मिसन कसरी चाहिँ सफल होला त?
धन्दा नमान विनोद, मैले सबै कुराको व्यवस्था गरिसकेको छु। मैले मन्त्रीजीसँग कुरा गरिसकेको छु। मन्त्रीजीले हामीलाई छुट्याउन उहाँको कार्यकर्तालाई यहाँ पठाउँदैछन्।
हो त है, साँच्चै मैले त सोच्नु नसकेको। हाम्रो सबै जिम्मेवारी त मन्त्रीजीको हो नि।
तिमी यहाँ कस्टडीमा एक दिन बस्दा त सोच्न नसक्ने भयो भने अपराधीहरू वर्षौँ यहाँ बस्दा तिनीहरूको के हालत होला भन त?
हामी पो एक दिन परेको भएर हाम्रो साथो गएको त। यी अपराधीहरूको त घर पनि यही हो, संसार पनि यही हो। यिनीहरूलाई त बाहिरभन्दा त यहीँ नै सुरक्षा हुन्छ नि।
होइन विनोदजी, मलाई त हाम्रो कामको बारेमा पो टेन्सन लाग्न थाल्यो त।
किन र अर्जुनजी?
हेर न विनोदजी, त्यो ऱ्यापे ग्रुप झन्झन ठुलो र आक्रमण हुँदै गइरहेको छ के।
हो, त्यो त हो अर्जुनजी। अब यहाँबाट हामी निस्केर गइसकेपछि हामी पनि ठुलो रणनीति अपनाएर त्यो राफी ग्याङलाई खोजी गर्नु पर्यो।
यस।
ओहो, नमस्ते आन्टी। अनि कता गएर आउनुभयो? झोला नि ठुलो बोक्नु भएछ, बजार गएर आउनुभएको हो?
हो नि बाबु। अनि बाबुहरू चाहिँ कता हिँडेको?
काम छैन, हेर्नु न, त्यतिकै गएको।
अनि कलेज जानु पर्दैन?
मन्त्रीको घरमा एक्लै एक्लै जान्छौ, के खान्छौ, अन्टी दाउर जस्तो सुकेछौ। तिम्रो मन्त्रीलाई मलाई पनि भेट्नु मन थियो, शान्तिले जागिर मलाई नि खान मन थियो। या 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 या।
होइन, यो मरो के भन्छ? को यो?
यिनीहरू पनि म जस्तै डुकुलठक हुन् आन्टी। बरु मन्त्रीज्यूलाई भनेर यसो जागिर मिलाइदिनु पर्यो क्या।
म जस्तो घरमा काम गर्ने मान्छेले के भन्नु, बरु बाबुहरूले नै आएर भन्नु न।
हो त नि, बरु हामीहरू नै जाउँ न मन्त्रीज्यूलाई भेट्न, केही गरी जागिर मिलिहाल्छ कि।
खालास कुकुरलाई कहाँ टाढमा, तँ जस्तोले सरकारी जागिर खाए पछाडि राम्रो पढे लेखेकाले चाहिँ के गर्ने नि?
ल ल भयो, धेरै नबोक, जा। ल आन्टी, हामी लाग्यौँ है त आज।
ल ल जानु बाबु, म पनि जान्छु।
हिजो तपाईँहरूले दुईजना मान्छेलाई रसी खायो भनेर चौकीमा ल्याएर थुन्नु भएछ। यस्ता सानोतिनो कुरामा त हप्कै दप्कै गरी छोडिदिनु भयो भइहाल्थ्यो।
अपराध अपराध नै हो दाइ। एउटा सानो छेसको सलाइले पुरा गाउँ सखा पार्छ भने अपराधलाई सानो ठुलो भन्नु कहिले हुँदैन।
के त्यसो भए चौकीमै थुनिराख्ने त?
हेलो सर,
हस् सर।
जाउँ त त्यहाँ हिजोको जग्गाहरू ल्याएर।
हस् सर।
अब खासै उनीहरूलाई चाहिँ थुन्न त नपर्ने थियो होइन, अनि हिजो अलि बढी बढी कुरा उठेको थियो, त्यही भएर आज एक दिन राखिदिएको।
के हो दाइहरू, यस्तो नि तरिका हो चौकीमा आउने?
हिजो अलिकति बढी भएछ, माफ गर्नु।
अब यस्तो कहिले हुँदैन हजुर।
मसँग होइन, ऊ असै साहबसँग माफी माग्ने।
हुन्छ नि त हजुर, अब एकचोटि त सरी भयो नि त। हो सर, अबदेखि हामी यस्तो गल्ती कहिले गर्दैनौँ नि होइन?
हो नि, अबदेखि कहिले पनि यस्तो गल्ती गर्दैनौँ सर।
हरेक जरियाहरूले बिहान पख चाहिँ खाने नै भन्छ, बेलुका भएपछि त गइहाल्छ नि।
फेरि घिचिसकेपछि बाघ नै बन्नुपर्ने रहेछ नि यिनीहरूलाई।
अब म यस्तो केसमा तपाईँहरूको लागि चौकी आउँदिनँ नि, हुन्छ?
अब त धरो धर्म हामीले खाँदै खाँदैनौँ। अब हामीले नखाएपछि तपाईँलाई आइरहनु नै पर्दै परेन नि।
ल ल, कुकुरको पुच्छर 12 वर्ष घुमेर राखे पनि सिधै हुँदैन भन्थ्यो होइन, अब हेरौँ के गर्छ।
ए हजुर, हजुरले हेर्नै पर्दैन, हामीले रखी छोड्यौँ छोड्यौ छोड्यौ हजुर छोड्यौँ।
ल ल ल भयो ल, कतिको बोलीको पक्का रहेछ हेरौँला हामी पनि। ल ल ल ल
हेलो साथी।
तारे।
कलेज जान्छु पनि मलाई जान्छु गई डेटिङ गरी बस्छन्, पानीपुरी खान पामा पकेट मार्छौ।
ओए, कसले पकेट मार्यो?
तिमीले होइन कि दादा? उसले
कसले मारेको? उहिलेको कुरा गरेर हुन्छ? ओइ, डेटिङ चाहिँ अनि को गएको नि?
डेटिङ यो गएको अस्ति छुट्टीसँग। हेर त कति राम्रो पऱ्यो त।
कति सुन्दर छ नि। लभ अफर गर्नु पर्यो क्या, मान्ला नि?
मनाउन सक्ने बहादुर हो नि त।
देखा नि त गएर तेरो कला।
Follow me.
खान पाएका आभरा मुराहरू।
होइन, दुईटा चामल दुईटा चामल मिठो, तिम्रो माया लाग्छ मलाई, अङ्गुरभन्दा मिठो। यो यो यो।
कस्तो आभरा पागल रहेछ, गएर आफ्नै दिदीबहिनीलाई देखाउनु नि यस्तो नौटङ्की नाटक।
यति सुन्दर अनुहारमा रिसाएको पनि कति सुहाउने रहेछ है आशिष।
है, किन रिसाउनु पर्यो मैया? ऱ्याप गीत अन्त गयो भने पैसा तिर्नुपर्छ, यहाँ त फोकटमा सुन्न पाछौ।
अनुहार राम्रो भए पनि बाइन्छ केटीहरू खत्तम रहेछ केटा।
राम्रो मुखले भन्दैछ हाम्रो बाटो नछेकाऊ।
झन् माया गर्न खोज्यो उल्टै धम्काउँछ।
ए शिव, माया गर्न खोज्यो टाउकोमा टेक्नु भनेको यही हो क्या?
बरु टेके ल, टाउकोमा टेके ल।
ए केटा उठा, के हेरिरहेको जङ्गल लिएर
होइन
के भयो, के भयो बहिनीहरू, के भयो?
हेर्नु न दिदी, यी गुन्डा आवाराहरू हाम्रो बाटो छेक्छ।
केटा भाग।
टुक्का